खटाउनु पर्यो मान्छे। व्यवस्थित गर्ने मान्छेले सबैलाई खटाएर कसरी हुन्छ त? हामीले भने अनुसारको हुनु पर्यो। अब कोही दिनभरि हिँडेको हिँडै, कोही दिनभरि भित्रको भित्रै भयो भने हामीले पनि त जान बच्चा पाल्नु छ, होइन?
तपाईँहरूको परालीहरू तपाईँले भन्नु भने
नै पराललाई पनि भनेको छु, ऊ यहीँनिर हुनुहुन्छ, तपाईँ पनि मान्छे खटाउनुहोस् भनेको छु मैले उहाँलाई। एक दुईवटा तपाईँ पनि खटाउनु, सबै परालले खटाउनु पर्यो नि त, उहाँले मात्रै होइन, होइन?
भोलिबाट खटाए भयो त के बिग्रिरहेको छ? भोलि परालीले खटाउँछ भने नगर प्रहरी हामी आउँछ, आफै हामी आउँछौँ, पुलिस पनि आउँछ, पुलिस पनि आउँछ, ट्राफिक पनि आउँछ।
हो त्यो भएन। मैले के भने भनेपछि दाइ मेरो कुरो सुन्नुहोस्, मैले मेरो पराललाई पनि भनेको छु, तपाईँ दुईजना मान्छे खटाउनुहोस्, अर्को परालले दुईजना खटाउँछ, अर्को परालले दुईजना, पाँचवटा पराली छन्, पाँचवटा परालले 10जना मान्छे खटाएपछि पुलदेखि यहाँसम्मका अटो कब्जा गर्न सक्दैन, होइन?
हो, यही हो सिस्टम भने, सिस्टम भने यही हो। मजाले सक्छ होइन?
अनि त्यसैमा अब नगर परिवार पनि छ
पराली मात्रै छौँ यसमा, पराली मात्रै हुन्न, नगर प्रहरी छ, हामी छौँ, स्थानीय ट्राफिक छ, सबै हुन्छ क्या।
होइन? अनि त्यहाँदेखि ट्राफिक पनि छ, अनि त्यो गरेपछि हुन्छ। अब व्यक्तिले मैले यो अटो हो है भनेर भन्दाखेरि त भोलि मलाई असर पर्छ नि त, होइन?
तर मेन कुरो अटो व्यवसाय एकजुट नहुँदासम्म केही पनि छैन। यो
तपाईँले भनेको कुरा पनि मिलाएन कि दोबारा लोकल अटो पनि हिँड्न पाएछ त्यहाँ यार।
अब यसो गरौँ, सबै साथीहरूले नगरपालिकामा गाडी सूचीकरण होइन, सूचीकरण गरौँ, अनि पछि त्यहीँबाट स्टिकर दिन्छ,
लोकल अटोले लोकल मान्छे हालेर हिँड्छ नि त यार,
स्टिकर टाँगेको
अनि त्यही अनुसार हिँड्ने भएको नि।
पराली किन चाहियो?
रुटको लागि हो नि त।
स्टिकर टाँगेको हाम्रो रुटको लागि हो।
के कसो छ?
पराली व्यवस्थित गर्दैन, पराली किन चाहियो त क्या?
त्यही भएर अब यहाँ त के छ, माथि नि यता माथिको पनि लोकल अटोले पनि मान्छे हालेर बागमारे पुगेका छन्, होइन?
तपाईँले भनेको कुरो मिलाएन क्या। अरे यहाँ लोकल चल्ने अटो त दोगरेबाट दोगरे सबै यता त गर्ला त लोकल चल्ने अटोले यार, किन बसरभित्र जाला र?
मान्छे खटेपछि त त्यहाँनिर रोक्छ नि त उसले, कुन बाटोको अटो हो, कहाँ जाने अटो हो, होइन?
हेर्नुहोस्, यसको समाधान भनेको वास्तवमा परालीहरू मिल्ने भने एक सेकेन्ड लाग्दैन जस्तो लाग्छ मलाई। किनभने उहाँले जिम्मा लिनु पऱ्यो नि त, जिम्मा लिनु पऱ्यो नि त।
मिले त एक सेकेन्ड लाग्दैन थियो त। यहाँ त एउटाले उछ्याउने, अर्काले मच्याउने, अर्काले खाल्डामा हाल्ने छन् त, यहाँ कहाँबाट मिल्छ, होइन?
उहाँहरूले रमिता हेर्नु भएको छ क्या, रमिता हेर्नु भएको छ, यहाँ रमिता हेरेर बस्नु भएको छ। तर त्यो क्षति तपाईँहरूलाई हुन्छ फेरि, परालीले रमिता हेरेको छ, त्यसको क्षति तपाईँहरूलाई हुन्छ कि तपाईँलाई क्षति अलि
त्यही क्षति त हामीलाई भइरहेछ त, होइन?
पैसा पनि चाहिँदैन,
दौड गरिहाल्ने कुरा गर्नुहोस्।
समस्या हामीलाई परिरहेछ, होइन?
पैसा पनि चाहिँदैन, हामीलाई रोजगार दियोस् उनीहरूले बस, हामीलाई अरू केही चाहिँदैन।
अब हामीले के भनेका छौँ भने पहिले पनि भन्यौँ हामीले, होइन, कि अटोभरि सबै भित्र हालिदिनुहोस्, नम्बर सिस्टम लगाइदिनुहोस्, हामी त्यसमा पनि खुसी छौँ।
पहिलो साथीहरूको भनाइ के छ भने हामीले परालीलाई पैसा दिन्नौँ, परालीका मान्छेले व्यवस्था गर्न सकेनन् भनेर यहाँ गुनासो आइरहेको छ।
अरे यत्रो अटोलाई बसमा भित्र हालेर कसरी काम चल्छ के चल्छ?
त्यो पनि भन्यौँ हामीले। के भन्यौँ, ठिकै छ, 5, 7वटा 10वटा अटो यहाँ लगाऊँ, नम्बर सिस्टम छुटाऊँ, त्यो पनि
रुट नम्बर दिएको सही छ त, त्यहीलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो अनि बल्ल सब लेभलमा आउँछ
हो,
भन्यौँ हामीले।
यार।
त्यो पनि होइन भएन कार्यान्वयन।
परालीको मान्छे लगाइदिनु पर्यो कि यहाँ त्यो एकजना खटाइदिनु पर्यो।
आधा गाडी भित्र आधा गाडी बाहिर हुँदा बाहिर हुनेले मान्छे बोक्या बोकेको छ, भित्रको मान्छे भित्रै बस्या बसेको छ, होइन? यसरी त हुँदै हुँदैन क्या,
अनि कमाएन भने परालीलाई कसरी दिन्छ त?
ल साथी धन्यवाद छ।
होइन?
केही कुरा चाहिँ हजुरहरूको पनि हामीले सुन्यौँ, त्यो सुझावको रूपमा ल्याएछौँ, त्यसलाई कार्यान्वयन गर्ने कुरा पनि हामी गर्दै जान्छौँ, छोड्दैनौँ हामीले। जस्तो बाहिर गाडीहरू कसरी व्यवस्था गर्ने भन्ने कुरा भोलिबाट हामी पनि लाग्छौँ फेरि, होइन? बाँकी कुरा अरू छिटो गरौँला, होइन?
गर्ने कुरामा चाहिँ छिटो गर्नु पऱ्यो क्या सर। झ्यामझुम गरेपछि हुन्छ, बिस्तारै तारिकाले जाने हुँदै हुँदैन।
यस्तो हो क्या, तपाईँहरू यस्तो छ क्या, तपाईँहरू आज 4 दिन बस्यो भने नआत्तिनुहोस् न। तपाईँहरू अस्ति कति वर्ष यहाँ बसेर चाहिँ हल्लिनु भएको छ, तपाईँहरू किन आत्तिनु भएको छ?
त्यो हो सर, तर 4 दिनले गर्दा हामीलाई कति घाटा भएको छ हामीलाई थाहा छ नि त, होइन?
गरिरहेछ नि त। आज बाधा पऱ्यो भनेर ए बाबा यत्रो दिन तपाईँहरू बस्नु भएको थियो
अरे 4 दिन त 10 भन्दा मान्छेलाई गाह्रो भइसक्यो यार।
कसैको घरमा त सर यस्तो छ क्या, बिहान हाले अटो त्यहाँ बेलुकासम्म निस्किएन भने खाने खर्च पनि छैन, त्यो कसले बेहोर दिने, होइन?
यत्रो दिन तपाईँहरू बाहिर बस्दाखेरि तपाईँलाई राम्रो भयो, होइन? मनमानी तरिकाले पार्किङ गरिदिने, मनमानी तरिकाले बसिदिने, राम्रो मान्नुपर्छ त्यो।
नै एउटा कुरा, नै एउटा नै हामीले त्यो
नत्र त होइन, त्यो एकदम गलत थियो।
अनि लाग्छ त टाइम, अलिकति केही दिन त लाग्छ त, हरेक चिज कार्यान्वयन आउँदाखेरि अलिकति समय लाग्छ कि।
भन्नौँ, हामीले के भन्यौँ, जस्तै अरूको कुरा गर्दैन, म मेरै कुरा गर्छु ल है। म दिनभरि भित्र बसेँ भनेपछि मैले घरमा खाने साँझ खर्च हुन्न सर, मेरो खर्च कसले टार्ने हो, होइन?
हो, हजुरले भनेको कुरा ठिक छ, त्यो एकदम जायज छ।
यस्तो उहाँहरूले रुट दिएअनुसार एकदम सही छ।
नै हजुरहरूले भन्नुभयो नि 1-2 दिन 2-4 दिन भन्नुभयो, अहिले 4 दिन होइन 10 दिन भइसक्यो। 10 दिनसम्म हामी भित्र बस्दाखेरि एकजना मान्छे बोकेका छैनौँ, अनि बाहिर निक्लिन बाध्य भएको छौँ, होइन?
मान्छे सदा सक्छ हेर्नु।
हो कि नै? बाहिर निस्किन बाध्य भएको छौँ। अब यही माथि फेरि ट्राफिकले 2000 रुपियाँ जरिवाना भन्छ, होइन?
यस्तो क्या अब समितिले हो नगरपालिका कसले जसले जसलाई स्टिकर नि रिक्सालाई पिस स्टिकर दिनु पऱ्यो।
गाडीका कागज छैन, अनि त्यहाँ अब कसरी बनाउने कि हामीले कमाए बनाउनु त हो, होइन?
जो लोकल चल्ने अटो त्यसले लोकलकै मात्रै पाओस्, अब जो आफ्नो रुटमा चल्ने त्यसले त्यहीमा मात्रै पाओस् क्या।
कमाउने ठाउँ छैन, बाहिर आएर मान्छे बोकिरहेछ, भित्र बस्या बसेको छ, हामीलाई पनि त समस्या छ,
यस्तो छ कि होइन क्या,
त्यही त लोकल अटो
होइन?
तपाईँले बोलेको कुरा अलिकति धेरै गलत भयो क्या।
लोकल पाउँछ यार।
हजुरले बोलेको कुरा कति गलत भयो, आज 10 दिन भयो ल तपाईँ बस्या, ल 12 दिन भयो बस्या, यत्रो दिन त कमाउनु भएको थियो त। कागजपत्र भने नि अहिले भर्खर बनाउने हो, त्यसमा टाइम होला हेर।
त्यो कमाएर तिर्ने ठाउँ पनि होला,
त्यही त भनेको त रुट हेर्ने
अनि
होइन?
भनेको
आज तपाईँलाई 12 दिनमा कागजपत्र बनाउनु याद भयो, तपाईँको बिमा खै, तपाईँको बिमा खै, तपाईँको जाँचपाँच खै,
ल्याउने ठाउँ पनि होला। 12 दिन भन्नु पुग्नु सर, होइन?
नगरपालिका बाहेक किन
पर्मिट खै, तपाईँको चाहिँ बिलबुक खै,
अनि हो त्यही त भनेको सबै बनाउनु पर्यो, होइन?
नगरपालिका बाहेक होइन क्या,
यो कुरा तपाईँको यसमा समस्याको कुरा छन् कि
जसरी कार्यान्वयन भइरहेछ त्यही अब अहिलेसम्म कसरी चलिरहेको थियो र अब कसरी जाने भन्ने बारेमा पनि त बुझ्नु पर्यो क्या र, होइन?
बाहेक हो। यहाँ यही कुरा मिलाइदिन्छ, त्यही भएर के कामै हुन्छ हुन्न क्या।
आज तपाईँहरू 12 दिन बस्दाखेरि चाहिँ कागजपत्रको याद आउने, योभन्दा अगाडि कति कार्यान्वयन बिमा छ तपाईँको गाडीमा?
हामीलाई 12 दिन भित्र आउँदा बहुत
त्यो भएन,
होइन होइन,
मार परेको छ, हामीलाई मार पर्यो।
हामीलाई त अब
तपाईँ कहाँ धेरै
हो,
कमाइ भएन त, मार
मार परेको छ हामीलाई,
मार परेको कुरा ल्याउनुहोस्
पर्यो क्या, त्यो हिसाबले
मर्का पर्यो।
क्या, मार परेको कुरा ठिक छ, एकदम जायज छ, कागजपत्र कुरा समस्या छ
हो। त्यही कुराले त यति कुरा आयो त, होइन? नै कागजपत्र पनि बनाउनु पर्यो सर, होइन?
यस्तो गर्न सक्दैन सर।
हरेक कुरा छ नि त।
के भनेपछि जस्तो पार्किङ शुल्क काट्ने हो भनेपछि तपाईँले यहाँ व्यवस्थित गरेर यहाँ काट्नु न बाहिर व्यवस्थित गरेर यहाँ काट्नु, भिड त हालेर हामी मजदुरलाई धेरै मार पऱ्यो नि त।
अनि
न कमाइ हुन्छ न काज हुन्छ, उसले उता लगेको छ, उसले उता लगेको छ, बस्ने स्थानै छैन, अटिने ठाउँै छैन, होइन?
यहाँ त यस्तो भइदियो कि हैरानै भइगयो क्या।
धेरै मार परेको छ। यो हाम्रो मजदुरको मर्म त हजुरले बुझ्नु त बुझ्दैन त नि, कसले बुझ्नु त मर्महरू?
खासमा नगरपालिकाभित्र गएर चाहिँ पाँचवटा प्राणीले एउटै सहमतिमा हस्ताक्षर गर्न भइजाने, अनि बाहिर आएर कार्यान्वयन गर्न
कार्यान्वयन गर्नु त रोक्या होइन। यो के थियो भनेपछि विरोध चाहिँ जनाएकै हो। पहिला विरोध कसरी जनाइयो भनेपछि यो चाहिँ यो भित्र हाल्ने नियमै हामीले चाहिँ ओके भनेको थिएनौँ।
अटोवालाका सबै
त्यो कसलाई के थाहा भयो र एक्कासी भित्र हाल्दाखेरि के विरोध चाहिँ जना हो, तर कार्यान्वयन नमाने चाहिँ होइन।
नै अब उहाँहरूले चाहिँ तपाईँहरूलाई रुट अनुसारको लोगो दिनुभएको रहेछ प्रत्येक प्रणालीलाई होइन। अनि अहिले मात्रै उहाँहरू आइसकेपछि यहाँ तपाईँको प्रणालीको अटोहरू दुई चारवटा अटोहरू यहाँ रोकेर सोद्धाखेरि हामीलाई समितिको मान्छेले यो रुट भनेर चाहिँ जानकारी नै गराउनु भएको छैन, रुटको त्यो लोगो चाहिँ दिनुभएको छैन भन्ने कुरा आयो।
अहिले यहाँबाट जो कुरा आयो नि, जो भित्र जान्न बाहिर बाहिर हिँड्छ भन्ने छ नि, हो तिनीहरू नै हो। तिनीहरूलाई सबै थाहा छ, थाहा नभएको कुरा होइन।
त्यही त तपाईँकै
कुनै कुनै मान्छेलाई कस्तो हुन्छ भनेपछि थाहा नहुन सक्छ, किनकि 2-4 दिन घरै बसेको हुनसक्छ, खेतीपातीको काम थियो, त्यो भएर आज या हिजो आज आएकोलाई त नथाहा भएको हुनसक्छ। त्यो थाहा नभएको कुरा चाहिँ होइन। जसरी यहाँबाट विरोध आइरहेको छ नि, बाहिरको अटोले मान्छे बोकिरहेछन्, भित्र नगएर
नै मैले भन्न खोजेको के हो भने तपाईँले यदि विरोध नै गर्ने हो, भित्र हाल्ने नै होइन भने नगरपालिकालाई नै भन्नुहोस् न हामी भित्र हाल्दैन भनेर उहाँ गएर एउटा निर्णय गर्ने। अनि बाहिर आएर चाहिँ अटो व्यवसायीहरूसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ अटो व्यवसायीले हामी जाँदैनौँ भित्र भनेपछि ल ठिक छ त भन्ने टाइपको कुरा गर्दाखेरि तपाईँहरूको त्यो अलिकति गैर जिम्मेवार अभिव्यक्ति भयो भनेर चाहिँ हाम्रो अरू प्रणाली र सबै पक्षले चाहिँ दाङ भाइले नै यसमा अटेरी गरिरहेको छ भन्ने कुरा आयो क्या।
होइन होइन, हामीले दाङभ्यालीको अटो कति छन् कसैलाई भनेको छ र भित्र नजानु भनेर
भन्नुभएको छैन।
कसले भन्यो त? ल भन्नुहोस् त, यतिकै कसले भन्यो,
किन जानु
अब हामीलाई भित्र लगेर अब कमाइ हुन्न, धेरै मार परेको छ, एक दुई बेर मान्छे बस्दैनन् थिए, अनि अब कहाँबाट चलाउने, कसरी पाल्ने
कसले भन्यो ल भन्नुहोस् त।
हो?
पाउने?
उहाँको यही भनाइलाई उहाँले तपाईँले चाहिँ मान्य गरेर चाहिँ उहाँ भित्र नजाऊ भनेर खोज्नु भएको
यो अटोलाई मात्रै हेप्या हो के? यो अटोलाई मात्रै हेप्या हो। यहाँ धेरै ठुला बसहरू भुराइ तुलसीपुर चल्ने, यहाँ महिनौसम्म यहाँबाट पिपलकोटसम्म जाम गर्थ्यो, त्यसलाई केही सकेन।
हामीले चाहिँ भित्र जान हुँदैन भन्ने होइन क्या, हामीले भित्र जानुपर्छ, कार्यान्वयन गर्नुपर्छ। गाउँमा चल्ने अटोले चाहिँ भित्र हाल्ने, लोकल अटोलाई चाहिँ बाहिर कोही बाँकी दिउँ भन्ने कुरा हो।
यहाँबाट दुई लाइन यहाँबाट वहाँसम्म जाम हुन्थ्यो, केही गर्थ्यो, ट्राफिकले केही गर्थ्यो, गरेन।
त्यत्रो सबैलाई थाहा नभएको कुरा होइन, हामीले चाहिँ
होइन त। अब मैले भन्नु
नगरपालिकाले केही गर्थ्यो, गरेन।
भित्र जानै हुन्न भन्ने कुरा होइन।
जुन तुलसीपुर उपमहानगरपालिकाले अटोलाई चाहिँ भित्र लगेर व्यवस्थित गर्ने भनेर चाहिँ जुन नीति अगाडि सार्यो, यो तपाईँलाई कस्तो लागेको छ?
यो अटोलाई मात्रै हेप्या हो, अटोलाई जे गरे पनि हुन्छ भनेर सोचे हो। यो ठेकेदारको उक्सावटमा हो कि
नै ठिक छ, ठिक छ
ठिक छ भने सहयोग
नगरपालिका हो कि
भनेपछि
किन, असहयोग किन?
ठेकेदारले सायद होला यो।
कसले अस्वीकार गर्यो?
उहाँले भन्नुहुन्छ सबैले दाङ भाइले असहयोग गर्यो भनेर।
कहाँ कसले गर्यो? ल तपाईँ कतिले भन्नुभएको छ सोध्नु
त्यो होइन, त्यो होइन।
नै सहयोग गरेको भए किन व्यवस्थित भएन त भन्ने कुरा हो कि।
न यता। व्यवस्थित हुन त यस्तो छ क्या, भन्नुभयो त यहाँहरूले, जस्तो हामीले पनि देख्दैनौँ कि कसले बाहिर बाहिर बोक्छ, हामीलाई पनि थाहा हुँदैन नि त।
व्यवसाय त हामीलाई त कमाइ हुन्न सर, कमाइ हुन्न हाम्रो 500 रुपियाँ भित्र जाँदैन नि त,
सबैको पछि लाग्ने कुरा त होइन नि, होइन? सबैको पछि लाग्ने
हुन्न नि।
500 रुपियाँ कमाइ हुन्न हाम्रो, 500 बस्दैन, तेल हाल्यो सकियो,
कुरा हुँदैन। अब कोही कोही चोर जस्तो के अरे भित्र नजाने, बाहिर बाहिर माथि वीरेन्द्र चोक उता उता गएर
मान्छे बसेन,
नै तपाईँ एउटा ठोस डिसिजन गर्नु सक्नु भएन भन्ने कुरा भयो क्या।
उठाइदिन्छन् मान्छे। त्यो कस्तो ठोस
कुरा कस्तो भने व्यवसायको कुरा सुन्दाखेरि चाहिँ तपाईँको मन पग्ल्यो व्यवसायतिर गयो होइन, अनि नगरपालिकातिर जाँदाखेरि सहमति गर्दाखेरि चाहिँ हुन्छ हामी किसिमभित्र हाल्छौँ भन्नुभयो, अनि बाहिर आउँदाखेरि चाहिँ आफ्नो समितिमा आबद्ध अटो व्यवसायीलाई तपाईँले चाहिँ बुझाउन सक्नु भएन क्या।
नै यस्तो छ। हाम्रो दाङ भ्यालीको सुन्नु, दाङ भ्यालीको अटो भित्र गएको छैनन् र भने भित्र छैनन्।
होइन, यस्तो दाङ भ्यालीका अटो भित्र पनि छन्, सार्वजनिकका पनि भित्र पनि छन्।
दाङ भ्यालीको अटो त भित्र छन् त, भित्र दाङ भ्यालीको अटो पनि भित्र छन्, अरू समितिको पनि भित्र छन्, तर अरू समितिको पनि बाहिर पनि छन्।
अब बाहिर कुद्ने मात्रै, रिङ्ने मात्रै, अरू समितिका पनि छन् क्या अटो।
फेरि
दाङ भ्यालीका मात्रै त छैनन् बाहिर रिङ्गिरहने,
जो छन् बाहिर लाग्ने।
हाम्रो व्यवसायलाई मर्न परेको छ क्या, समितिलाई
अरू पनि छन् नि।
नगरपालिकाले चाहिँ विगत केही दिनदेखि अथवा अलिकति सक्रियता देखाएको छ व्यवस्थापनमा होइन।
मर्न परेन, व्यवसायलाई मर्न परेको छ, व्यवसायलाई मार पर्यो, मजदुरलाई मार परेको छ।
अब हामी दाङ भ्यालीका बिहानदेखि बसिरहेको छौँ, अब हाम्रै दाङ भ्यालीका कोही रिङ्गिरहेको छ।
नगरपालिकाले चाहिँ व्यवस्थापन सक्रियता देखाइरहँदाखेरि अहिलेसम्म पनि क्षमता व्यवस्थित नहुनुमा कसको चाहिँ भूमिका देख्नुहुन्छ तपाईँले, अथवा कसले गर्दाखेरि यो अवस्था आएको छ?
एउटा बोल्नुभयो भने अलिक सजिलो हुन्छ।
यो जो नहुनु छ, त्यो व्यवस्थापन नहुनुमा, यो व्यवस्थापन नहुनुमा त जस्तो बाहिर बाहिर हिँडिरहेछन् नि उनीहरूलाई मात्रै हो।
को हिँडिरहेको छ बाहिर?
अब
तपाईँको समितिको अटोहरू
सम्पूर्ण समितिको, सम्पूर्ण, फेरि हाम्रो समितिको मात्रै होइन, सम्पूर्ण जो दुई चारवटा जस्तो आज भने नि हामीलाई थाहा छैन भन्ने कुरा हो, त्यो त्यस्तो त्यस्तो मान्छेले गर्दाखेरि नभएको
सबै हिँडिरहेछ।
तपाईँलाई चाहिँ हामी चाहिँ नगरपालिकाले गरेको निर्णय चाहिँ मान्न तयार छौँ, हामी चाहिँ भित्र हाल्ने छ भनेर मान्छे
नै। त्यहाँ त नगरपालिकाले गर्ने निर्णयमा त हामी सिग्नेचर गरेर आएको छौँ नि, त्यो नमाने होइन हो र।
अब किन यस्तो भइरहेछ त? हजुर त अब नगरपालिकाले बोलाएको बेलामा आउनुहुन्न अरे होइन, अनि पछि असहयोग भइरहेछ भन्ने कुरा आयो क्या।
यस्तो छ क्या, व्यक्तिगत रिसिपीका कारण पनि हुनसक्छ। अब होइन, त्यो
यो निर्णय व्यवसायको हितमा पनि छैन त।
एउटा कुरा के हो भनेपछि
व्यवसायको हितमा छैन भने तपाईँ नगरपालिकालाई प्रतिकार गर्न सक्नुहुन्छ होइन।
व्यवसायको हितमा छैन, व्यवसायलाई दमन गर्ने दमनकारी नीति छ।
अब यस्तो अब सूचीकृतका कुरा छ हो, जस्तो अटोलाई सूचीकृत गर्ने कुरा छ नि,
तानाशाही नीति छ क्या यो।
हामी मजदुरलाई मार परेको हो, मजदुरलाई मार परेको छ।
सूचीकृत गर्ने कुरामा नगरपालिकाले के भन्यो भनेपछि हाम्रो जो रुट पर्मिट छ, जहाँ काट्छ बिल बुकमा जो कर तिर्छौँ नि, त्यो करमा हामीले चाहिँ रुटको कर चाहिँ हामीले रुट यहीँबाट बनाइदिन्छौँ नगरपालिकाबाट, सूचीकृत गर्नुहोस् भन्ने कुरा भयो। सूचीकृत गर्नु भनेपछि हामीले तिनवटा अटो दर्ता गऱ्यौँ।
तिनवटा दर्ता गरे लगभग 6 महिना जति भयो होला, अहिलेसम्म हामीलाई पर्मिट आएको छैन क्या। नगरपालिकाले पनि डिसिजन दिन सकेको छैन, मैले के गर्ने भनेर।
त्यो त अब चाहिँ
त्यो अब सूचीकृत भन्ने कुरा गर्नुहुन्छ, सूचीकृत गर्नुलाई त हामीलाई त्यो पर्मिट दिनु पऱ्यो नि त। हामीले त्यो पर्मिट दिइसकेपछि ल हेर्नुहोस् नगरपालिकामा यति कर तिर्नुपर्छ, त्यसको उसमा तपाईँलाई पर्मिट दिन्छ भनेर हामी देखाउँछौँ नि त, उनीहरूलाई बुझाउन पनि सजिलो हुन्छ नि त।
मजदुरलाई मार परेको छ, हाम्रो मजदुरलाई कसरी एउटा कुरा गर्नु पर्यो,
नै के हो भने
हो त्यो सबै
हाम्रो माग त्यही हो।
समितिकै मान्छेले गर्दाखेरि, समितिले नै गर्दाखेरि व्यवसायहरू चाहिँ मारमा परिरहेको अवस्था भन्ने कुरा छ क्या।
अब
कुरा के हो भने तपाईँले चाहिँ भित्र जान चाहिँ समितिका आफ्नो अटो व्यवसायीहरूलाई चाहिँ भित्र जानको लागि चाहिँ तपाईँ नभनेर बाहिर बस्दाखेरि ट्राफिक 2000 रुपियाँ फाइन हान्छ, भित्र जाँदाखेरि 15 रुपियाँ तिर्नेमा बाहिर आउँदा 2000 रुपियाँ भने त तपाईँको व्यवसायलाई मार पऱ्यो नि त।
त्यो होइन, मैले त्यो होइन, अहिले गएर भित्र हेर्न सक्नुहुन्छ दाङ भ्यालीका अटो कति छन्
दाङ भ्यालीका कति अटो छन् भनेर तपाईँ
हामी पनि दाङ भ्यालीका हेर्नु, दाङ भ्यालीका अटो कहाँ छन्?
अब हामीले असहमति जनाइदियौँ भने हाम्रो अटो भित्र किन
अहिले हेर्न सक्नुहुन्छ नि त दाङ भ्यालीका अटो कति छन्, हामीलाई त्यही छन्।
अब सूचीकृत गर्ने कुरा आएको थियो, सूचीकृत गर्ने कुरा आयो भने
नै सूचीकृत पछिको कुरा भयो, व्यवस्थापनको नाममा
व्यवस्थापन हुन्छ, सूचीकृत गर्न हुन्छ, व्यवस्थापन
व्यवस्थापन हुन्छ, सहयोग गर्नुहुन्छ।
सूचीकृत गर्ने कुरामा नगरपालिकाले रुट बनाइदिनु पर्यो। नगरपालिकाले रुट बनाइदिइसकेपछि सूचीकृत पनि हुन्छन्, व्यवस्थापन हुन्छ।
यो अरूलाई सोध्दैन। ठुला बसहरूलाई यहाँबाट दुई लाइनसम्म महिनौसम्म यहाँबाट त्यहाँसम्म जाम गरे, त्यो कसैले केही गरेन, अटोलाई जे गरे पनि हुन्छ भन्ने।
त्यो तपाईँको नाममा आएको लोगोहरू समितिको व्यवसायहरूलाई चाहिँ दिनु भएको छैन भन्ने कुरा छ क्या। तपाईँकै अटो व्यवसायले भन्नुभयो कि हामीलाई थाहा नै छैन, समितिले हामीलाई भन्दै भनेको छैन, हामीले एक्कासी हामीलाई फाइन काट्छ ट्राफिकले भन्नुहुन्छ क्या।
नगरपालिका बाहेक भनेर लेखेको
के को बारेमा
लोगोहरू नटाँसेको होइन, भित्र नगएको भनेर चाहिँ
छ यसमा रुटमा, त्यो अनुसारले हामी जहाँ पनि चलाउन पाउँछौँ।
लोगो नटाँसेकोमा लोगो छैन।
लोगोको त्यो ट्राफिकलाई पनि के मतलब भयो त?
अहिले के भइरहेछ भनेपछि बाहिर जस्तो मान्छे चढाइरहेछ, जस्तो लोगो नलाएकोलाई काटेको छैन, जस्तो मान्छे हाल्न लाग्छ, जस्तो सामान हाल्दैछ त्यस्तो मान्छेलाई काटेको छ।